नमस्कार, आजको एपिसोडमा
काठमाडौँका मेयरलाई लाग्यो कोरोना
विद्यालयमा तास खेल्ने प्रधानाध्यापक पक्राउ।
र अर्थमन्त्रीले दिए राजिनामा।
म हुँ आयुष श्रेष्ठ र अब सुन्नुहोस् बाँकी समाचार।
म हुँ योजना मगर। कोरोना महामारीका कारण 2078 सालमा गरिने भनिएको राष्ट्र जनगणना धरापमा परेको छ। जनगणनाका लागि सोधिने प्रश्नवाली सरकारबाट स्वीकृत भए पनि तोकिएको समयमै जनगणना होला त भनेर सोद्धा तथ्याङ्क विभागले भन्यो, खै अब यही गतिमा कोरोना सङ्क्रमण बढ्दै गर्ने हो भने चाहिँ सोचेभन्दा चाँडै सकिन्छ।
इन्डिया र चाइनाबाट नपाएपछि नेपाल सरकारले बङ्गलादेशसँग 50,000 मेट्रिक टन मल पैँचो मागेको छ। To give you a reference, 50,000 metric ton मल यस्तो देखिन्छ। कृषि मन्त्रालयका अनुसार आवश्यकता त्योभन्दा बढी भए पनि 50,000 मेट्रिक टन मल मात्रै मगाइएको छ, किनकि बाँकीको मल प्रधानमन्त्रीले आफ्नो भाषणमा निकाल्नुहुन्छ। नेपाल एग्रिकल्चरल कन्ट्री कसरी हो क्या, मल समेत अर्को देशसँग माग्नु परिरहेछ यार। नेपाल साउथ एसियाको माग्ने बुढो भइसक्यो।
म धनी हुँदाखेरि तँलाई चाहिँ के को पिर पऱ्यो? यसमा 10 लाख रुपियाँ छ है, यसमा 10 लाख छ। अब यो मैले बोकेँ है, अब यसमा 10 लाख छ, यो चाहिँ तिमी बोक।
नेपालमा वर्षमा 4.5 करोड अन्डा उत्पादन गर्ने पोल्ट्री फार्म खुल्ने भएको छ। I am very very happy कि परेश रावलले फाइनली आफ्नो सपना पुरा गर्दैछन्।
मुर्गियों का फार्म खोलूंगा, पोल्ट्री फार्म। हजारों मुर्गियां पालूंगा जो लाखों अंडे देंगी। लाखों अंडों से करोड़ों मुर्गियां और उनके कई करोड़ अंडे और अरबों आमलेट।
विराटनगर महानगरपालिकाले ढल जडान नै नगरी उपभोग शुल्क उठाउन थालेको छ। आक्रोशित विराटनगरवासीहरू भन्छन्, हामी शुल्क चाहिँ तिर्ने, फाइदा चाहिँ नहुने, कलेजको पढाइ हो र यो।
कञ्चनपुरमा विश्वकै दुर्लभ सुन गिद्धको गुण भेटिएको छ। ओके, जस्ट फर क्लेरिफिकेसन, सुन्दा उस्तै लागे पनि सुन गिद्धको गुण भनेको गोकुल बास्कोटाको घर चाहिँ होइन। Okay, just clearing that out.
Traffic प्रहरी महाशाखाले सचेतना अभिवृद्धि गराउनका लागि डमी ट्राफिकहरू बनाएर विभिन्न चोकहरूमा राखेको छ। के रे? भर्खरै प्राप्त जानकारी अनुसार मान्छेले बाटोमै कुट्छन् भन्ने डरले सबै डमी ट्राफिक प्रहरीहरूले राजीनामा दिएका छन्।
नेकपा मसालले बागलुङका बाढी पीडितहरूप्रति दुःख व्यक्त गरेका छन्। बाढी पीडितहरू भन्छन्, आजसम्म धेरैले दुःख व्यक्त गर्नुभयो, तर हामीभन्दा पनि दयनीय अवस्थामा हुनुभएकोले दुःख व्यक्त गर्नुभएको चाहिँ यो पहिलोचोटि हो।
जापानका प्रधानमन्त्री सिन्जो आबेले स्वास्थ्यको कारण देखाउँदै पदबाट राजीनामा दिएका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको हस्पिटल बेडबाटै बसेर सलाइन पानी चढाउँदै दुःख व्यक्त गरेका छन्। हुन नि हाम्रो प्रधानमन्त्री सिन्जो आबे देखेर 3 छक खान्छन् होला, हेर्दाखेरि हट्टाकट्टा छ, राजीनामा दिँदा नि आफै उभिएरै दिइरहेछ। हाम्रो प्रधानमन्त्री किडनी अपरेसन गरेर हेर्नु त म बोल्न सक्छु भनेर फुइलाउँदै थियो।
अब तपाईँहरू देखिरहनु भएको छ अहिले पनि कि मेजर अपरेसन पछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु। र
इजरायलको तेल अभिभमा एउटा ड्रोनले गाँजाको प्याकेटहरू फाल्दै गरिएको भेटिएको छ।
Aviv, it might help to look up. Weed activists dropped small baggies of pot from a drone high above Rabin's. Currently, medical use of cannabis is permitted.
पूर्व युवराज पारस अब अर्को वर्ष थाइल्यान्ड नभई इजरायल जाने तयारीमा।
हरेक हप्ता सोसियल मिडियामा थुप्रै न्युजहरू भाइरल हुन्छन् and because it's social media धेरैजनाले आफ्नो ओपिनियन दिन्छन्, कमेन्ट सेक्सनमा झगडा गर्छन्, तर फुल पिक्चर कसैले बुझ्दैन। राम्रो र नराम्रो पाटो सबै कुराको हुन्छ। त्यही कुरा बुझ्नको लागि let's go to our recurring segment good news bad न्युजमा। गुड न्युज, ब्यान्डविड्थमा अत्याधिक चाप परेका कारणले टिकटकले नेपालमा नै सर्भर इन्फ्रास्ट्रक्चर राखेको छ। ब्याड न्युज, नेपालीहरूको टोयलेट बस्ने समय 200% बढ्ने अनुमान, स्पेसली मेरो।
ब्याड न्युज, वामदेव गौतमले आफैले लेखेको यो मुक्त भूमि यो बुद्ध भूमि बोलको गीतको भिडियोमा आफैले मोडलिङ गरेका छन्। गुड न्युज, 56 वर्षको पोलिटिकल करियरमा गौतमको यो सबैभन्दा ठुलो अचिभमेन्ट हो। I take that back. उहाँको पोलिटिकल करियरभन्दा त धेरै नै खत्तम रहेछ यो भिडियो।
ब्याड न्युज, काठमाडौँका मेयर विद्या सुन्दर शाक्यमा कोरोना संक्रमण पुष्टि भएको छ। गुड न्युज, घरभित्र लुकेर बस्नको लागि एटलिस्ट उनीसँग अब भ्यालिड रिजन छ।
ब्याड न्युज, भारत सरकारले इन्डियामा पब्जी र टिकटक ब्यान गरेको छ। गुड न्युज, युट्युब रोस्टरहरू अब आइडियाविहीन, ट्रेन्डिङ सेक्सन सफा हुने आशा।
गुड न्युज, विद्यालयमा तास खेल्दै गर्दा प्रधानाध्यापक सहित 11 जनालाई पक्राउ गरिएको छ। ब्याड न्युज, डबल रन नआएको कारण विद्यार्थीहरूको कम्प्युटर ल्याबको सपना अधुरै रहने।
गुड न्युज, पुरै 2 हप्ताको किचलोपछि लियोनेल मेसी फाइनली बार्सिलोनामै बस्ने भएका छन्। ब्याड न्युज, यो होल नोटङ्की जतिको पर्फर्मेन्स फिल्डमा गर्दा भए अस्ति 8 गोल खाँदैन थियो ब्रोले।
पर्यटन मन्त्री योगेश भट्टराईको पर्यटन दशक मनाउने प्रस्ताव मन्त्री परिषदबाट फिर्ता भएको छ। नाउ यो समाचारमा जोक लेख्न हामीले खोजिरहेको थियौँ, रिसर्च गरिरहेको थियौँ, तर हामीले एउटा कमेन्ट भेट्यौँ र त्यो कमेन्टभन्दा फनी कुरा हामीले लेख्न सकेनौँ, सो हामी त्यही कमेन्ट पढिदिन्छौँ। नेपाल भ्रमण वर्षको बहानामा कोरोना कहरका बीच अस्ट्रेलियामा पर्यटन प्रवर्तन गर्न भनी जम्बो टोली लिएर जाँदा सारा विश्व सामु हास्य पात्र हुँदा पनि यो मान्छेको बुद्धि फिरेको छैन। यो मान्छेले यी उखानहरूको याद दिलायो। हँसियाको बिहेमा खुर्पाको गीत, युद्धको बेलामा बुद्धको पुराण, भोको पेटलाई तातो खिर, बँदेल जति मोटायो उति साँगुरो, घरमा छैन तेल खान खोज्छ सेल, गोठालाको बुद्धि भैँसीको थुनमा। त्योभन्दा बेटर लेख्न सकेनौँ हामीले। So shout out to whoever wrote this.
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले यो वर्ष पाठ्यक्रमका सबै विषयहरू पढाइ नहुने बताएका छन्। दुर्गम नेपालका विद्यार्थीहरू भन्छन्, सर नआएर हाम्रो पोहोर सालकै सकिया छैन। यसमा थप्दै शिक्षा मन्त्रीले भने, कोरोना यसरी नै लम्बिँदै जाने हो भने चाहिँ अब अरू अत्यावश्यक विषयहरू पनि हटाएर विजय साईको किताब मात्रै पढाउने हो।
काङ्ग्रेसमा नयाँ सभापति को हुने भन्ने विवाद चर्किँदै जाँदा रामचन्द्र पौडेल पक्षले शेरबहादुर देउवा विरुद्ध आमरण अनसन बस्ने चेतावनी दिएका छन्। यो सुनेर मक्ख पर्दै शेरबहादुर देउवाले भन्यो, भन्नेलाई चिन्ताको विषय छैन रहेछ, अहिलेसम्म अनसन बसेर कसले के खान्छ त?
चुनाव हारेर बसेका नेकपाका वरिष्ठ नेता वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने निर्णय भएको छ। यो निर्णय यति गलत छ कि एसईमा 4 GPA ल्याएर बसेका विद्यार्थीहरूले समेत भनिरहेछन्, कस्तो अनडिजर्भिङ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजिनामा दिएका छन्। आउनुहोस् एकैछिन उहाँको कार्यकालको कैयौँ उपलब्धिहरूलाई एकछिन सम्झ्यौँ। ला सक्यो, अलिक धेरै हुन्छ जस्तो लागेको थियो यार। आजको लागि यति नै, सुन्दै गर्नुहोला बाँकी समाचार मात्र कुकी डङ्कमा।
समाचार मात्र कुकी डङ्कमा। हे गाइस, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट्समा बताइदिनु होला अनि तपाईँको फेभरेट जोक कुन थियो त्यो पनि भनिदिनु होला।
And yes, please don't forget to like, share and subscribe. And then यता कता छ बटन, यता होला तल छ रातो बटन थिचिदिने अनि घन्टी पनि ट्वाङ्ग बजाइदिने, अनि तपाईँले नेक्स्ट टाइम भिडियो आउँदाखेरि तपाईँलाई नोटिफिकेसन आउँछ। Okay, RDX Gaming says good to watch this bro, but this time notification आएन त। त्यही त, युट्युबले के के गर्छ गर्छ भने, सो नोटिफिकेसन आएन भने चाहिँ त्यो घन्टी बजाएर त्यसमा क्लिक गरेर अल नोटिफिकेसन गर्नुपर्छ, नत्र आइदिँदैन। लास्ट चुतिया छ यो युट्युब।
ओके, त सागर श्रेष्ठजीले भन्नुभएको छ योजनाले चाहिँ ममको कोट लाएछ। तत् होइन, कहाँ ममको कोट हो, दिदीको हो, मार्छ।
Perik Rinpoche says I was avoiding Durgesh song but you spoiled it, I am sorry. And त्यसमा विशेष आलीले रिप्लाई दिनुभयो, त्यही त दिन खराब भयो। I'm sorry, that was our bad, but हाम्रो मात्र दिन किन खराब होस्, अरू पनि होस् न।
सो वर्षा मानन्द्रजी भन्नुहुन्छ, why does Yojana look so dreary and tiresome in this video?
Because I was tired यार, मलाई दिमाग खराब भइरहेको थियो होइन। अनि त्यो पछाडि तीमाथि मेरो फोनको microphone is like not working, त्यो इयरफोन, अनि म इयरफोनबाट गरेर आएको थिएँ नि, त्यो इयरफोन पनि एकदम एक नम्बरको झार। अनि एकदम दिक्क भइसक्यो, सबैलाई कुट्न मन लागिसकेको थियो, तर वरिपरि कोही पनि थिएन। But yeah, thanks for noticing. I am good अहिले, किनकि I got यो अफिसबाट लिएर आएँ। So yeah, things are fine now.
Binay Mahat says, you guys are making me forget international comedy shows. आफ्नै बारीको फल मिठो. Love you from Pokhara. That is so nice. That is the best, best compliment. Thank you so much, Binayji. And yeah, we love Pokhara too. Shout out to Pokhara and everyone in Pokhara as well.
Ashish Raiji भन्नुहुन्छ, तैत यस्तो नि कमेडी हुन्छ, बकवास कमेडी, सेम एज योजना थोप्रा। आमै कस्तो रिसा भाइ, किन रिसाएको? चिल।
Ujjwal Shrestha says, हेर्नुभन्दा पहिले नै लाइक गरिदिएँ। हेर्नुभन्दा पहिले लाइक गर्ने मान्छे are they are awesome. You are my bro dude.